सम्पूर्णमा जय मसीह। म आशिष लिम्बूको तर्फबाट अनि म चाहिँ तपाईँहरूको माझमा केही कुरालाई परमेश्वरको बाइबलबाट म केही कुरालाई लिएर आएको छु। अनि म तपाईँहरूको माझमा युहन्ना 15 अध्यायमाबाट म तपाईँहरूको माझमा केही कुरालाई म राख्न गइरहेको छु। अनि यहाँ शीर्षक चाहिँ रहेको छ दाखको बोट र हाँगाहरू भनेर शीर्षकमा रहेको छ। अनि हामी यसको पृष्ठभूमि हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चेलाहरूलाई भन्दै गर्नुभएको एउटा दृष्टान्त हो। अनि दाखको बोट चाहिँ ख्रिस्ट हुनुहुन्छ अनि हाँगाहरू चाहिँ हामीहरूलाई तोकिएको छ, हामीहरू हौँ। अनि पिता चाहिँ किसान हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि त्यो हेर्दै गर्दाखेरि हामी त्यो कुरालाई हेर्दै गर्दाखेरि साँचो दाखको बोट म हुँ भनेर है ख्रिस्टले भन्नुभएको छ। अनि साँचो दाखको बोट भन्दै गर्दाखेरि चाहिँ अनि ख्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ अनि हाँगाहरू चाहिँ हामीहरू हौँ। अनि दाखको बोटमा चाहिँ दाख फल्छ, दाखको बोटमा चाहिँ कुनै पनि अङ्गुर स्याउहरू फल्दैन, दाखको बोटमा चाहिँ दाखकै फल लाग्छ। अनि यदि हामी दाखको बोटसँग हामी जोडिएका छौँ भने हामीले दाखलाई फल फलाउँछौँ। यदि हामीले कलमी गरेर हामी अङ्गुर है त्यो अङ्गुरको बोटलाई कलमी गरेर हामी कुनै पनि अरू बिउहरूमा अरू बोटहरूमा हामी जोडिएका छौँ भने चाहिँ हामी फल्नु त फल्छ, त्यो दाख नै फल्छ, तर त्यो असल दाखमा गनिँदैन। अनि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि म तपाईँहरूको माझमा पढ्ने गइरहेको छु। अनि यहाँ 15:1 भन्छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रह्यौ भने तिमीहरूले पनि रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यसो भनेको छ। अनि यदि हामी साँचो दाखको बोट चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ अनि मेरा पिता किसान हुनुहुन्छ भनेर चाहिँ अनि भन्नुभएको छ। अनि यदि त्यो दाखको बोटलाई चाहिँ अनि हामी गोडमेल चाहिन्छ, अनि गोडमेल गर्नको लागि पिता चाहिँ किसान हुनुहुन्छ, परमेश्वर चाहिँ किसान हुनुहुन्छ। अनि उहाँले नै मलजल गर्नुहुन्छ, उहाँले नै पानी लाउनुहुन्छ, सिँचाइ गर्नुहुन्छ। अनि उहाँले जब उहाँले सिँचाइ गर्नुहुन्छ, जब उहाँले त्यो दाखको बोटलाई पानी हाल्नुहुन्छ, अनि दाखको बोट चाहिँ फस्टाएर आउँछ। अनि यहाँ लेखिएको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन। अनि जुन हाँगा चाहिँ ख्रिस्टसँग दाखको बोटसँग जोडिएको हुँदैन, त्यो हाँगालाई चाहिँ परमेश्वरले छिवल्नुहुन्छ, काट्नुहुन्छ। जस्तै कि हामीले एउटा घरमा आँपको बोटलाई राखेको छौँ, अनि आँपको बोट हुर्केर ठुलो अब फल्ने समय भइसक्यो। अनि त्यो फल्ने समयमा पनि त्यसले हामीलाई फल दिएन भने हामी त्यसलाई दाउराको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। हामीले त्यसलाई काटेर सुकाएर है हामी त्यसलाई दाउराको रूपमा प्रयोग गर्न सक्छौँ। त्यो केही कामको हुँदैन, त्यसले ठाउँलाई मात्र ओगटिरहेको हुन्छ। त्यस्तै कि यहाँ पनि भनेको छ कि यदि ममा रहेर पनि फल फलेन भने त्यसलाई छिवल्नुहुन्छ, उहाँले त्यसलाई छिवल्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यदि हामी ख्रीष्टमा छौँ र पनि हामीमा ख्रीष्टको गुणहरू छैन भने, यदि हामी ख्रीष्टमा भएर पनि हामी ख्रीष्टसँगको सम्बन्धसँग हामी अलग छौँ भने त्यो कुरालाई चाहिँ उहाँले मन पराउनुहुन्न। अनि त्यो कुरालाई चाहिँ उहाँले त्यो हाँगालाई चाहिँ उहाँले चिमोल्नुहुन्छ। अनि मैले तिमीहरूलाई भनेको वचन तिमीहरू अघि मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ भन्नुको मतलब चाहिँ यदि हामी ख्रीष्टमा जोडिएको छौँ भने, हामी ख्रीष्टसँग हामी त्यो दाखको बोटसँग हामी जोडिएको छौँ भने हामीले फल फलाउन आवश्यक छ। अनि यो वचन भन्दै गर्दाखेरि चाहिँ हामी यो कुराहरूमा हामी फोकस हुनुपर्छ कि हामीले फल फलाइरहेको छौँ कि छैनौँ। यदि छैनौँ भने त्यो फल ख्रीष्टको गुण हामी भित्र हुनुपर्छ भनेर भन्छ है। अनि ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू फल फलाउन सक्दैनौ भन्छ। अनि आज दाखको बोटमा चाहिँ एउटा कुनै पनि बोटमा चाहिँ हाँगालाई अलग गर्यो भने त्यो हाँगा सुकेर जान्छ, त्यो हाँगा काम लाग्दैन है। अनि त्यो हाँगा काम लाग्दैन। त्यसरी नै आज हामी ख्रीष्टमा रहेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। हामीमा न ख्रीष्टको गुण हुन्छ, न हामीमा कुनै फलहरू हाम्रो जीवनमा ख्रीष्टको फलहरू फल्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामी ख्रीष्टमा रहेर हामी ख्रीष्टको है ख्रीष्टमा हामी जरा गाडेर ख्रीष्टमा रहेर ख्रीष्टसँग जोडिएर हामी बस्यौँ भने चाहिँ हामी उहाँको फलहरूलाई, हामी उहाँको गुणहरूलाई हाम्रो जीवनमा हामी धारण गर्न सक्छौँ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रह्यो भने त्यसले फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर भन्छ। अनि आज तपाईँ र म पनि आज ख्रीष्टमा रह्यौँ भने है, हामीले ख्रीष्टमा रह्यौँ भने, हामी ख्रीष्टमा जोडिएका छौँ भने जति पनि ख्रीष्टले गर्नुभएको कार्यहरू हामी गर्न सक्छौँ। हाम्रो जीवनबाट त्यो कुरालाई भएर जान्छ। ख्रीष्टले गर्नुभएको कुराहरू हाम्रो जीवनबाट हामी गर्न सक्छौँ। अनि आज हाम्रो जीवनमा हामी ख्रीष्टसँग जोडिएको छैनौँ भने चाहिँ हामी कुनै पनि हालतमा हामी ख्रीष्टले गर्नुभएको त्यो कामहरूलाई अनि ख्रीष्टको गुणलाई हाम्रो जीवनमा हामी देख्न सक्दैनौँ। अनि केही मानिस ममा रहेन भने त्यो कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र म र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ भनेर भन्छ बाइबलमा है। अनि हामी ख्रीष्टमा, जब हामी ख्रीष्टमा रहन्छौँ अनि हामी ख्रीष्टमा रहँदै गर्दाखेरि चाहिँ हामीले ख्रीष्टमा जे कुरा माग्छौँ त्यो चाहिँ ख्रीष्टले हाम्रो निम्ति दिनुहुनेछ। हामी जे कुरा हामी ख्रीष्टले माग्छौँ त्यो कुरा चाहिँ हामीले उहाँले दिनुहुनेछ। अनि जे इच्छा लाग्छ त्यो माग भनेर भनेको चाहिँ आज हामी ख्रीष्टमा रहेर हामी ख्रीष्टमा जोडिएर बसेका छौँ भने, हामी ख्रीष्टको सम्बन्धसँग हामी जोडिएका छौँ भने चाहिँ हामीले जे इच्छा मागौँ, जे इच्छा हामीसँग छ त्यो कुरालाई चाहिँ हामीले माग्न सक्छौँ र उहाँले दिनुहुन्छ। अनि तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाण गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ भनेर बाइबलले भन्छ। अनि हामीहरू चाहिँ ख्रीष्टमा जोडिएर, ख्रीष्टसँगको सम्बन्धसँग भित्र जोडिएर हामीले फल फलाउनु पर्यो। जस्तै कि हामी गलाती 5:22-23 हामी हेर्न सक्छौँ। गलाती 5:22-23 यहाँ भनेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्।
भनेर भनेको छ है। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैनन् भनेर हामी यहाँ हेर्न सक्छौँ। अनि जब हामी ख्रीष्टमा हामीले जोडिएका छौँ, जब हामी साँचो दाखसँग, दाखको बोटसँग जोडिएका छौँ भने चाहिँ हामीले यी कुराहरूलाई हाम्रो जीवनमा पाउन सक्छौँ फलको रूपमा है। हामीले यो कुराहरूलाई हाम्रो जीवनमा पाउन सक्छौँ। तर हामी यदि दाखको बोटसँग गाँसिएका छैनौँ भने, यदि हामी दाखको बोटसँग हामी गाँसिएका छैनौँ, कलमी गरेर यदि हामी आँपको बोटसँग हामी जोडिएका छौँ भने, गाँसिएका छौँ भने चाहिँ हामी हेर्न सक्छौँ पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिँडाकापन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कुरा कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार हुने बन्ने छैनन्। यदि हामी ख्रीष्टबाट हामी बाहिर जोडिएका छौँ भने चाहिँ हाम्रो हाँगाहरू चाहिँ अरू बोटहरूमा जोडिएको छ भने चाहिँ हामी यो कुरालाई हाम्रो जीवनमा पाउँछौँ। अनि यो कुरालाई हामी पाउनु नै हामी ख्रीष्टसँग हामी अलग छौँ, साँचो दाखसँग हामी अलग छौँ, दाखको बोटसँग हामी अलग छौँ भनेर हामी बुझ्न सक्छौँ। यदि हामीमा यो कुराहरू छ भने हामी अघिदेखि नै हामी सचेत छौँ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो समयहरूमा के इन्करेज, के उत्साह दिन चाहन्छु भने यदि हामीमा यो कुराहरूलाई हामी गलाती 5:19, 20, 21 हाम्रो जीवनमा छ भने चाहिँ हामी साँचो दाखको बोटमा होइन, तर हामी अलग बोटहरूमा हामी जोडिरहेको छौँ, अलग रुखहरूमा हामी जोडिरहेको छौँ, अलग अलग बोटहरूमा हामी गाँसिरहेको छौँ भनेर हामीले बुझ्न सक्छौँ। अनि यी कुराहरू तपाईँहरूको जीवनमा हुँदैछ भने चाहिँ, अनि यदि तपाईँहरूको जीवनमा यो कुरा हुँदैछ भने हामी अलग रहौँ, यो कुराबाट हामी अलग रहौँ अनि साँचो दाखको बोटसँग हामी जोडिनेछौँ है। अनि हामी साँचो दाखको बोटसँग हामी जोडिनेछौँ। अनि साँचो दाखको बोटसँग जोडिँदै गर्दाखेरि चाहिँ हामी है गलाती 5:22-23 भनेअनुसार हाम्रो त्यो पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा हामीले धारण गर्न सकौँ। अनि आजको दिनहरूमा कति समयहरूमा, आजको यो समयहरूमा दिनहरूमा चाहिँ कति मानिसहरू साँचो दाखबाट अलग रहिरहेको छ, त्यो बोटसँग, त्यो ख्रीष्टसँग चाहिँ अलग भइकन संसारको थोकहरूमा गलाती 5:19, 20, 21 भनेअनुसार चलिरहेको छ। तर तपाईँ र म चाहिँ ख्रीष्टमा जरा गाडिएर, ख्रीष्टसँग गाँसिएर, हामी ख्रीष्टलाई हामीले ख्रीष्टको सम्बन्धसँग हामीले सम्बन्धमा हामी जोडिएर चाहिँ हामी हिँड्न सक्यौँ भने, हामीले जिउन सक्यौँ भने गलाती 5:22-23 हाम्रो जीवनमा फललाई हामी पाउन सक्छौँ, ख्रीष्टलाई हामी धारण गर्न सक्छौँ। अनि उहाँले हामीमा यसैमा प्रेम देखाउनु भयो। अनि उहाँले चाहिँ यो प्रेम चाहिँ हामीमा यहाँ के लेखेको छ भन्दाखेरि म यहाँ पढ्न गइरहेको छु है। अनि यहाँ 9 के लेख्छ भने, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रह भनेर भनेको छ। अनि है हामी यहाँ देख्न सक्छौँ। अनि उहाँ संसारमा आएर हाम्रो निम्ति, हाम्रो जाति, हामीले हाम्रो जातिको निम्ति दुःख भोग्नुभयो, अनि यस मर्नुभयो, हाम्रो पापको निम्ति मर्नुभयो। यसैमा उहाँले प्रेमलाई प्रकट गर्नुभएको छ। अनि यो प्रेम चाहिँ हामीले हामीमा, हामी भित्र मात्र होइन, तर हामी भित्र मात्र होइन, तर हामी भित्रबाट बाहिर निकालेर हाम्रो छरछिमेकी, हाम्रो इष्टमित्र अनि हाम्रो जति पनि है हामी घृणा गरेको व्यक्तिहरू अनि हाम्रो थर्ड पर्सनहरूलाई पनि हामीले यो प्रेमलाई हामीले देखाउनुपर्छ। अनि चाहिँ यो प्रेम चाहिँ, यो महान आज्ञा चाहिँ पुरा भएर जान्छ। यदि तपाईँ र ममा एउटा ख्रीष्टसँग हामी सम्बन्ध छैन भने, हामी दाखको बोटसँग हामीले गाँसिएको छैनौँ भने चाहिँ हामीले यो महान आज्ञा प्रेमलाई हामीले पाउन सक्दैनौँ। हामी ख्रीष्टसँग जोडिएको छौँ र पनि हामीले एक अर्कालाई प्रेमलाई देखाएको छैनौँ भने चाहिँ हामी त्यो हाँगासँग जोडिएर पनि हामीले फल नफलाएका, अनि त्यो फललाई चाहिँ ख्रीष्टले, पिताले छिमोल्नुहुन्छ। र म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यस घडी हामी फलवन्त जीवन जिउँ अनि ख्रीष्टसँग हामी जोडियौँ, दाखको बोटसँग हामी जोड्यौँ, ताकि हामी अरू कुनै फल बोटहरूसँग कुनै त्यो हाँगाहरू हाम्रो त्यो हामी हाँगाहरू चाहिँ कुनै बोटसँग नजोड्यौँ, गलत बोटहरूसँग हामी नजोड्यौँ भन्न चाहन्छु। यस घडी हामी हाम्रो जीवनमा दाखको बोटभन्दा अलग भइरहेको छौँ भने म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यही घडी यही समय तपाईँले पश्चाताप गर्नुहोस्। यही घडी यही समय तपाईँले ख्रीष्टलाई धारण गर्नुहोस् र ख्रीष्टसँग जोडिनुहोस् र ख्रीष्टको फल तपाईँको जीवनमा फलाउनुहोस् र त्यो महान आज्ञालाई तपाईँहरूले पुरा गर्नुहोस्। जय मसीह। आजको वचन तपाईँहरूको माझमा यति नै लिएर आएको छु।